यो त वेट होइन, यसलाई चाहिँ अहिले एकछिन यहाँ छ। ल, यो माइकको बारेमा चाहिँ के हो भने मैले चाहिँ यो लास्ट इयरै किनेको माइक, तर म त्यति गएर चाहिँ मुख धुनुपर्ने हुन्छ। भुँडी बढेर चाहिँ नि। गुड मर्निङ सबैजनालाई। बिहान बिहानै छु भन्दा पनि यस्तै 9-10 बजिसकेको छ है। र ओछ्यानदेखि नै यो ब्लग चाहिँ सुरुवात गरिसकेको छु। र सबैजना सन्चै होला। म चाहिँ घाँटी अलिक दुख्दैछ र के भन्नु, अलिक बिसन्चो छु है त। यस्तै हो, बर्खाको बेलामा बिमारी हुने, फेरि जाति हुने है। त्यही भन्दै सबैजनालाई फेरि पनि welcome छ मेरो नयाँ ब्लगमा। आज चाहिँ एकदम ओछ्यानदेखि नै स्टार्ट गरिसकेको छु र अन्तिमसम्म हेरिदिनुहोस् है त। त्यही भन्दै ल आजको के हुन्छ तपाईँहरूले अन्तिमसम्म हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ है त। त्यही हो, मैले भनिहालेँ तपाईँहरूलाई अस्ति नै, अस्तिको ब्लग कि कहिलेको ब्लगमा, दिउँसो चाहिँ बिहान चाहिँ घाम लाग्छ भनेर है। त्यही हो, भरे बेलुका चाहिँ फेरि पानी एकदमै हुन्छ। म चाहिँ बाहिर आइसकेको छु। यहाँनिर चाहिँ हाम्रो भैयाहरूले बिल्डिङ चढाउनु लागि है एकदम पोस्ट सोस्ट उठाएर रडसड यस्तो छ है। यहाँनिर चाहिँ बिहान चाहिँ घाम लाग्ने है, बेलुका चाहिँ फेरि पानीको नजरा यस्तो हुन्छ एकदमै। हावा पनि मजाले ठक्कै है त। यो चाहिँ अहिले 9 बजीको के भन्नु टाइमको मौसम चाहिँ यस्तो छ। मुख पनि धोएको छैन म चाहिँ, अब सन्डे कि त्यही भएर घरमै पो छु है साथीभाइहरू। यस तपाईँहरूलाई अब त्यही प्लेस देखाउँदैछु, तर ओछ्यानबाटै आज चाहिँ स्टार्ट गरेको नि त एकदम। के हो, यस्तै हो। आला यहाँ बस्नु पऱ्यो एकछिन, घाम ताप्नु पऱ्यो नि त होइन, बिहान बिहान। गाइस, सुत्ने भनेको नि त सन्डे नै हो नि त, अरू बेला त छुट्टी हुँदैन। टाइम 8मै उठेर ड्युटीतिर त्यस्तै छ। सन्डे अरू कोही बेला अफ डे पाउँछ, त्यति बेला चाहिँ सुतै हुन्छ मजाले। यही बिल्डिङबाट चाहिँ कति ताल भइसकेको छ के भन्नु, ब्लगहरू सन्डेको स्टार्ट भइसकेको छ है त। आजको के हुन्छ, दिउँसो भए म टाउनतिर पनि जान्छु, तपाईँहरूलाई नजारा ठक्कै देखाइहाल्छु नि त। अहिले चाहिँ यहाँ घामले पोलेर शीतलमा बसिरहेको छु है गाइस। सन्चै होला तपाईँहरू पनि है, एकदम बिल्कुल ठिकठाकै है। अब गएर चाहिँ मुख धुनुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ यस्तो खानासानाहरू बनाउनु पर्ने हुन्छ है त। अस्ति मैले देखाइहालेँ हिजो कहिलेको ब्लगमा, यो लामाले दिएको भनेर यहाँ लाउनु पर्ने हुन्छ नि त। कहाँ फ्याँक्नु र, मन्त्र पनि छ फेरि, खतरा नि हौ। म कहाँ कहाँ जाँदाखेरि केही नलाग्ने हो यस्तो भूत प्रेत के भन्छ नि। के लेखेछ हौ यहाँनिर? ओम नमो नमो कुनि के भनेर लेखेछ पुरा। अब यो संस्कृत हुन्छ नि त, हामीले जोङ्खा नर्मल पढ्नेहरूको जस्तो हुँदैन, त्यही हो। यस्तो लेखेको छ है यहाँनिर चाहिँ। अनि तपाईँहरूलाई यो माइकको बारेमा चाहिँ के हो भने, मैले चाहिँ यो लास्ट इयरै किनेको माइक, तर म त्यति ब्लग बनाउँदाखेरि युज गर्दिनँ नि त माइक, किनभने कोही बेला ब्याट्री सकेको हुँदो रहेछ, म फेरि राम्रो हेर्दिनँ हो, आफू बोलिन्छ मजाले, छैन यहाँ त साउन्डै दिँदैन रहेछ। त्यही भएर चाहिँ मैले त्यति यसलाई युज गर्दिनँ। तर कोही कोही बेला यो नोइजी अब क्राउडको बेला चाहिँ युज गर्छु। र आज चाहिँ कस्तो हुन्छ भनेर ट्राईको लागि यहाँ बोकिरहेको छु। राम्रो हुन्छ यस्तो यो माइकहरू मैले किनेको लास्ट इयरै जस्तै भएछ जस्तो लाग्यो। यसले चाहिँ यसको थ्री उयो छ नि त अप्सन, अब यहाँनिर इको पनि छ है, अन्त नोइजीमा पनि गर्ने छ, नोइजी I mean background साउन्डहरू पनि सुनिन्छ यसले, अन्त त्यसलाई काटाउने पनि छ है त, आफ्नो बोली मात्रै सुन्ने। त यो त्यही भएर माइक किनेको राम्रो हुन्छ। कस्तो लाग्यो है यो माइकमा आज म बनाउँदैछु मेरो ब्लग, तपाईँहरूलाई कतिको क्लियर छ है, किनभने यो माइक चाहिँ, माइक बिना चाहिँ एकदमै कराएर बोल्नुपर्छ हुन्छ नि त, बोल्नुपर्ने हुन्छ एकदम साउन्ड। यो माइक छ भने चाहिँ अब सानो बोल्यो भने पनि कडा सुनिन्छ है। त्यही भएर तपाईँहरू पनि यदि होइन अब यस्तै सुनसानतिर बनायो भने त ठिकै छ नि त, बोलेर पनि सुनिन्छ फोनमै। तर पनि अब क्राउडतिर अब के केतिर चाहिँ अब बनाउनु परिन्छ नि त कोही कोही बेला, त्यति बेला चाहिँ ब्याकग्राउन्ड साउन्डहरू नआउनुको लागि कारण चाहिँ यो माइक युज गऱ्यो भने पनि एकदमै बेस्ट हुन्छ है। यसले चाहिँ ब्याकग्राउन्ड साउन्डहरू क्लियर गरिदिन्छ नि त, जस्ट आफू बोलेको मात्रै सुन्छ, त्यही हो। ल अब चाहिँ धेरै धेरै गफ पनि भयो है। अनि अब चाहिँ गएर यस्तै मुखसुकहरू धोएर चाहिँ खानाहरू बनाउनु पर्यो है। यस्तै छ सन्डेको, नानी चाहिँ सुतिरहेको छ, वाइफ पनि सुतिरहेको छ। अब त्यही हो, छुट्टीको बेला त अलिअलि भए पनि बनाउनु पऱ्यो नि त, अरू बेला बनाउनु नसके पनि, सहायता बुढीलाई हेल्प गर्नु नसकेको पनि है। त्यही भन्दै फ्लावर मजाले फुलिरहेको छ यहाँनिर चाहिँ। ल त्यही भन्दै अब चाहिँ म किचनतिर, ए फर्स्टमा चाहिँ अब टोइलेटतिर, बाथरुम मुख धुनु जानु पऱ्यो नि त, त्यही हो। त्यहाँदेखि चाहिँ किचनतिर, त्यहाँदेखि चाहिँ खानातिर, त्यहाँदेखि के कस्तो हुन्छ त देखाइहाल्छु नि त होइन। ठिकठाकले बस्दिनुहोस् है त एकदम अन्तिमसम्म हेरेर। त्यही हो, यस्तै छ जिन्दगी। ल है गाइस, अब चाहिँ म खानासाना खाएर है, मुखसुक पनि अघि धोइसकेर कहाँ जाँदैछु भने बाटै बाटो डस्टबिन, ल डस्टबिन फ्याँक्नु चाहिँ लाग्दैछु है गाइस। म चाहिँ अब अलिक निकै टाढो छ नि त डस्टबिन फ्याँक्ने जग्गा चाहिँ, आज गाडी आएन हो। तपाईँहरूलाई मैले देखाएको जस्तो लाग्यो डस्टबिन। सो हुन्छ है, पानी चाहिँ आउला आउला जस्तो छ। हेर्नुहोस् यता कालो भइरहेछ है एकदमै। जति पनि मेरो ब्लग हेर्ने साथीभाइहरू है, अहिले हालैको मौसम चाहिँ यस्तो छ, थिम्पू भुटान है त। के गर्दैछ यसले यहाँ? हेलो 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 ओ हेलो, के बोकेर यसले अघि नै त्यहाँनिर नदेखेको जस्तो गरेर यसले फ्याँक्न लान्छ जस्तो लाग्यो कि क्या हो? फ्याँक्दिनँ नि त, बेसी भात खायो कि क्या हो? हिँड्नै सकेन त, बोक्नु त कम्ती छ बोक्ने त। पानी पनि छिटाएको जस्तो गर्दैछ अब चाहिँ। के हो हालत पत्ला। भुटानको चाहिँ जुनै बिल्डिङ पनि यस्तो हुन्छ है, भुटनिस बिल्डिङहरू चाहिँ बनाइसकेर चाहिँ अनि लास्टमा यस्तो भुटनिस पेन्ट गर्छ। यो चाहिँ एकदम भुटनिस पेन्ट भन्छ है। कोहीले त गर्दैन पनि, किनभने यो चाहिँ एकदम अब भनौँ है भने एक्सपेन्सिभ टाइपकै हुन्छ। वेट वेस्ट ओन्ली यस्तो हुन्छ है फ्याँक्ने चाहिँ। यो त वेट होइन, यसलाई चाहिँ अहिले एकछिन यहाँ छ। ल ल हो, हातमा पो पऱ्यो त हौ। यो बट्टा चाहिँ उता फ्याँक्नुपर्ने हुन्छ। यहाँ है डस्टबिन। यदि यहाँ छेउछेउमा बस्नेहरूलाई, नयाँहरूलाई है लोकेसन थाहा छैन भने चाहिँ यहाँ चाजन्तो एरियामा हो, थाहा भइहाल्छ। बोतल जर्किनहरू चाहिँ यता फ्याँक्नुपर्ने हुन्छ नि त स्वाट्टै। आमामामा, कति हो कति हो। अब चाहिँ यस्तो एक जग्गा यो ड्राई वेस्ट एक जग्गा फ्याँक्नुपर्ने हुन्छ नि त, घरदेखि लिएर गाडी आउने, गाडी चाहिँ नआएको कारणले गर्दाखेरि आज चाहिँ सन्डे। फुलहरू यस्तो मजाले फुलिरहेको छ यहाँनिर, झक्का मक्का। ल म चाहिँ लागिसकेको छु अब स्वाट्टै फ्याँकिसकेर पनि डस्टबिन हो। हेर्नुहोस् कालो, अघि नै देखाइहालेँ, अँध्यारो अँध्यारो। अब गाइस टाउन चाहिँ जान्छु कि जाँदिनँ, पानी पऱ्यो भने चाहिँ जाँदिनँ होला। अघि चाहिँ मैले जान्छु कि भनेको थिएँ, जान्छु कि मात्रै भनेको थिएँ नि त, र पानी परिहाल्यो भने चाहिँ अब गइ भएन है। म चाहिँ यहाँनिर बिसाइरहेको छु। बेसी भात खायो जस्तो लाग्यो म त, ठ्यास ठ्यास भएर म यो एकदमै भुँडी बढेर चाहिँ नि गाइस यत्रो यत्रो देखिन्छ। शीतल छ है, घाम नलाग्दाखेरि चाहिँ एकदम मजाको छ नि त। यहाँ अङ्कलहरूले पनि डस्टबिन फ्याँक्नु लाँदैछ, सट्टै चाहिँ डस्टबिन फ्याँकेर आधी बाटो आइसकेको छु है। बिसै बिसै त्यही हो। आजको के कस्तो हुन्छ यहाँदेखि उता। अहिले चाहिँ घर फर्किँदैछु नि चाहिँ। पानी चाहिँ चुला चुला भइरहेछ, चुला चुला नै हो। आउँछ होला अहिले एकछिनमा फेरि दर्के। हेर्नुहोस्, बिल्डिङहरू चाहिँ एकै खाले मात्रै हुन्छ भुटानमा चाहिँ, यस्तो खाले। मैले पहिलाको फर्स्ट, पहिला भन्दा नि कहिले 2-3 महिना भयो होला, त्यो ब्लगमा पनि भनेको थिएँ, रुफ छाना चाहिँ ग्रिन हो भने चाहिँ प्राइभेट, रेड हो भने चाहिँ गभर्मेन्टको हुन्छ भनेर है। त्यही हो। म चाहिँ पुग्नु आँटिसकेको छु भन्नु खोजेको, पुग्नु आँटिसकेको छु है। अब चाहिँ घरमा हल्ला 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 खाना खानु साथै उडेको कि यस्तो गल्यो कि गाइस। इस, आइपुगेँ म चाहिँ यहाँ ठक्कै, बकेट एम्टी। अब के कस्तो हुन्छ है, हेर्दै गर्नु होला है। अब चाहिँ फेरि कहाँ जाँदैछु भने नानीको लागि हगिस किन्नु दोकान कुद्दैछु है त। यस्तै हो, सन्डेको काम चाहिँ यस्तै हुन्छ। ऊ माथि छ दोकान चाहिँ हो, माथि जानुपर्ने हुन्छ नि त स्पिडमा। यतातिर पनि छ दोकान है, बिल्डिङहरू यस्तै यस्तै छ सबै। भात चाहिँ खाएर पच्नु पाएको छैन, कुदेको कुदेकै छ हौ। त्यही हो। भोइस चाहिँ अलिअलि के भयो, बिमारी पो भएर छैन हौ। टाउको दुख्ला दुख्ला दुख्यो भन्छ है, त्यही भएर चाहिँ हो दोकान चाहिँ गाइस। यहाँनिर जानुपर्ने हुन्छ। अब गाडी आउँदैछ हौ, गाडी गाडी तलदेखि आएको नि त म चाहिँ। गाडीले चेप्टायो भने अहिले फेरि खत्तम बर्बाद हुन्छ। नानीको हगिस छ कि छैन हौ, सधैँ के भन्नु अब, किन्ने जग्गा यही हो। बाहिरको नजारा यस्तो छ अन्त नानीको लागि यस्तो खाले यहाँ बोकिसकेको छु एउटा ठक्कै। अरू चाहिँ छैन लाने सामान छ, यस्तोहरू सबै पाउँदो रहेछ यहाँनिर। यो खाले फर्स्टमा युज गरेँ, अन्त अहिले चाहिँ यो युज गर्दैछु। ओहो हो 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 हो। ल, हगिस किनेर पनि सकिसकेको छु एउटा चाहिँ है। अब के किन्नु, अरू त छैन, लाग्नु पर्यो है। गाडी आउँदैछ कि छैन हेर्नु पर्यो यहाँनिर। गाडीले चेप्टाएर फेरि मार्छ रे। हेर्नुहोस्, बेलुका चाहिँ स्योर हो पानी चाहिँ, दर्के पानी, सरङ रङ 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 दर्के पानी आउने आउँछ। टाउन गए चाहिँ भएन जस्तो भयो, किनभने उता यता गर्दाखेरि 4-5 भइसकेको छ अहिले नै। त्यही हो, टाइम त एकछिनमै जान्छ हौ, तलमाथि कुद्दा कुद्दै। है त गाइस, भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। के कस्तो हुन्छ है त यहाँदेखि उता सबैजनाले हेरेर माया चाहिँ सबैजनाले गरिदिनुहोस् है त। लाइक, सेयर, कमेन्ट, तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु है त।